हरियो रंगको स्टिकरमा 3 तारा भएका अति उत्तम, 2 तारा भएको उत्तम, 1 तारा भएको सन्तोषजनक र पहेंलो रंगको स्टिकर सामान्य भनी वर्गीकरण गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय हेटौडाबाट गएको टोलीले शुक्रबार होटल, रेस्टुरेन्ट र भोजनालयमा अनुगमन र मूल्याङ्कन गरी स्टिकर टाँस गरेको हो। होटलहरूको खानाको गुणस्तरीय मापन गरेर स्तर अनुसार स्टिकर टाँस गरेको क्षेत्रीय कार्यालय प्रमुख राजकुमार रिजालले बताउनुभयो।
स्टार दिनेलाई अथवा स्टिकर प्राप्त गर्नेलाई ठिकै छ, स्टारले अझै प्रमोट गर्दै अझै धेरै सुधार हुँदै जाला, तर नगर्ने ठाउँमा पनि हामी पुग्छौँ, हामी इभ्यालुएसन गर्छौँ, सजेसन दिन्छौँ, करेक्सन गर्ने ठाउँहरूमा हामी सल्लाह हुन्छ र करेक्सन हुन नसक्नेलाई जुन हाम्रो खाद्य ऐन, विद्यमान खाद्य ऐन छ त्यो ऐन अनुसार कारबाही पनि हुन्छ। राज्य सरकारले त्यो अनुसार कारबाही पनि गर्छ, यो चेतना पनि हुन्छ, सुधार पनि हुन्छ। भरसक चाहिँ हामी सुधार गरौँ भन्ने हाम्रो धारणा हो।
पूर्व पश्चिम राजमार्गमा सञ्चालनमा रहेको होटल, रेस्टुरेन्ट तथा भोजनालयमा यात्रुहरूको स्वास्थ्यलाई ध्यानमा राखी स्टिकर टाँस अभियान थालिएको हो। होटलमा टाँस भएका उक्त स्टिकरहरूको समय समयमा अनुगमन हुने र नवीकरण समेत गर्नुपर्ने प्रावधान रहेको छ।